हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको अकाउन्ट्स अन्तर्गत यो भ्यालु एडेड स्टेटमेन्टको च्याप्टरलाई चाहिँ कभर गर्न जाँदैछौँ। जस्तै अब अरू च्याप्टर जस्तै जुन हाम्रो फाइनेन्सियल स्टेटमेन्ट छ नि, हो त्यो जस्तो इम्पोर्टेन्ट त छैन, त्यही पनि हामीलाई कहिलेकाहीँ एक्जाममा सोधिरहेको हुन्छ। र हाम्रो यहाँ भ्यालु एडेड स्टेटमेन्टको हामी यहाँ सुरुमा मिनिङ हेर्छौँ र यसमा के छ त मिनिङ भनेपछि अब यसको अर्थ भयो है। भ्यालु एडेड स्टेटमेन्ट यसले चाहिँ समथिङ भ्यालु चाहिँ एड गर्दैछ कि जसले चाहिँ net added value of the business during a certain period of the टाइमको बारेमा चाहिँ यसले देखाउने गर्दछ। अर्थात् के भन्दा चाहिँ एक निश्चित समयमा अथवा एउटा निश्चित वर्षमा अथवा पिरियडमा एउटा व्यवसायले चाहिँ कति चाहिँ नेटमा चाहिँ भ्यालु एडेड गर्यो भन्ने कुरा चाहिँ हाम्रो यो भ्यालु एडेड स्टेटमेन्टले चाहिँ देखाउने गर्दछ। र कहिलेकाहीँ हामीलाई चाहिँ सर्ट क्वेसनको रूपमा सोधिरहेको रहेछ यसको मिनिङ है त। यसको हामी सुरुमा मिनिङ लेखौँ। Value added statement is a के हो त भन्दा स्टेटमेन्ट is a एउटा यस्तो स्टेटमेन्ट हो जसले के गर्छ त which shows the net added value of a business during certain period of time. Value added statement ascertains how much of the total net value was added. भन्छ नेटमा चाहिँ यो व्यवसायमा चाहिँ कुनै निश्चित समयपछि कति चाहिँ भ्यालु एडेड भयो त भन्ने कुरा चाहिँ देखाउने एउटा स्टेटमेन्टलाई चाहिँ हामीले के भन्छौँ त भ्यालु एडेड स्टेटमेन्ट भन्छौँ। And how it was distributed among the stakeholders. Stakeholders in the company, such as employees, government, shareholders and investors. अर्थात् के हो भन्दा चाहिँ यो भ्यालु एडेड स्टेटमेन्टले कति डिस्ट्रिब्युटेड गर्दा प्रफिटहरू सेयर होल्डर्सहरूलाई, स्टेक होल्डर्स भनेपछि अब यसले कभर गर्ने भनेको इम्प्लोइज, गभर्मेन्ट, सेयर होल्डर्स, इन्भेस्टर्सहरूलाई कभर गर्ने भयो। उनीहरू बिच चाहिँ यो जति पनि व्यवसायमा भएको प्रफिटहरूमध्ये कति चाहिँ डिस्ट्रिब्युट गर्यो, कति चाहिँ बाँडफाँड गर्यो भन्ने कुराहरू पनि देखाउने गर्दछ। जुन यो हाम्रो के अरे त भ्यालु एडेड स्टेटमेन्टले। यसरी भयो हाम्रो meaning of the value added statement, जुन हाम्रो सामान्य छ। खासै हामीलाई एक्जाममा त सोध्दैन, त्यही पनि कहिलेकाहीँ सोधिहाल्यो भनेदेखि हामीलाई आउनु पऱ्यो नि त यसमा। भ्यालु एडेड स्टेटमेन्ट है। Value added statement is a statement which shows the net added value of a business during certain period of a time. Value added statement ascertains how much of total net value was added and how it was distributed among the stakeholders in the company, such as employees, government, shareholders and the investor भन्ने कुरा रहेको छ यसरी है। यो भयो हाम्रो meaning of the value added statement. हाम्रो सर्ट क्वेसनमा सोध्यो भनेदेखि हामीले यति लेख्दा नि हुन्छ है। विशेष गरी हाम्रो सर्ट क्वेसनमा सोध्यो भने 2 मार्क्सको लागि हो नि त है। यसमा छ र अर्को हामीलाई एक्जाममा सोधिएको प्रश्नमा रहेको छ advantages of the value added statement है। यो भ्यालु एडेड स्टेटमेन्ट बनाइसकेपछि यसका हाम्रो फाइदाहरू के के हुन् त भन्ने कुरा चाहिँ हामी यहाँ हेर्छौँ। जुन कुरा हामी जम्मा दुईवटा मात्रै लेख्छौँ है त। जस्तै हाम्रो सर्ट क्वेसनमा सोध्यो भनेदेखि हामी जस्तै दुईवटा तिनवटा यसरी लेख भन्छ नि त, त्यही भएर है। Advantages of value added statement, जसमा हाम्रो रहेको छ नम्बर वानमा किन इम्पोर्टेन्ट छ त भ्यालु एडेड स्टेटमेन्टको भन्दा, जस्तै यो जुन भ्यालु एडेड स्टेटमेन्ट एकदमै युजफुल हुने गर्दछ वर्कर्सहरूलाई, जस्तै उनीहरूको व्यवसायप्रति पोजिटिभ एटिट्युड डेभलप गर्नको लागि एकदमै युजफुल हुने गर्दछ। कसलाई त? वर्कर्सहरूलाई है। र अर्को हुनसक्छ यसको भनेको के भन्दा चाहिँ जुन हाम्रो भ्यालु एडेड स्टेटमेन्टले बिजनेसको पर्फर्मेन्सहरूलाई चाहिँ एकदमै राम्रो तरिकाबाट चाहिँ के गर्ने गर्दछ त? मेजर गर्ने गरिन्छ। त्यसै कारणले गर्दाखेरि है। र यसमा हामी यहाँ लेखौँ value added statement is more useful to the workers. वर्कर्सहरूलाई चाहिँ एकदमै युजफुल रहेको छ। To the workers in developing their positive attitude towards the business. र यसपछि अर्को एडभान्टेजेस रहेको छ value added shown in value added statement can be used to measure business performance. बिजनेसको पर्फर्मेन्सलाई चाहिँ मेजर गर्नको लागि पनि एकदमै यो के हुने गर्दछ? इम्पोर्टेन्ट हुने गर्दछ। र त्यसलाई हामीले व्यवसायको पर्फर्मेन्सहरूको मेजर गर्नको लागि पनि युज गर्न सक्छौँ। बिजनेस पर्फर्मेन्स है। Business performance in better way which can lead, जसको कारणले के हुन्छ त यसरी व्यवसायको पर्फर्मेन्सहरूलाई चाहिँ मेजर गर्दाखेरि के हुनसक्छ, which can lead to a greater awareness of role of business in producing goods and services and in generating income to the society भन्ने कुरा भयो। यसरी दुईवटा हाम्रो के रहेछ त एडभान्टेजेसहरू भयो जुन हाम्रो भ्यालु एडेड स्टेटमेन्टको है। एकचोटि हामीले यसलाई हेरौँ। Advantages of the value added स्टेटमेन्टमा number आईमा रहेको छ, यसलाई नोट डाउन गर्नु होला है, एकदमै यो हामीले एक्जाममा आयो भने हामीले यसरी लेख्यो भनेदेखि होइन, 2 मार्क्स पनि हामीले गुमाउनु हुँदैन नि त। नम्बर आईमा रहेको छ value added statement is more useful to the workers in developing their positive attitude towards the business. Number टूमा रहेको छ value added shown in the value added statement can be used to measure business performance in better way, which can lead to a greater awareness of the role of the business in producing goods and the services and in generating income to the society. है, यसरी हाम्रो रहेको छ advantages of the value added statement. हामीले यसमा दुईवटा थ्योरिजहरू हेऱ्यौँ जुन हाम्रो 2 मार्क्सको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। र अब हामी हेर्छौँ यदि हामीलाई न्युमेरिकल प्रब्लम्स जुन हामीलाई सर्ट क्वेसनमा सोध्यो भनेदेखि हामीले कसरी गर्ने भन्ने कुरा चाहिँ हामी यहाँ हेर्छौँ है। यस च्याप्टरसँग सम्बन्धित हाम्रो आउँछ अब यहाँ न्युमेरिकल प्रब्लम। जस्तै हामीलाई मानौँ के भन्दैछ भन्दा क्वेसन नम्बर 1 रहेको छ हाम्रो यसमा, you are provided the following information, जसमा हाम्रो सेल्स रहेको छ रुपिज 3 लाख बराबरको है। सेल्स रहेछ हाम्रो कति 3 लाख बराबरको। र अर्को रहेको छ हाम्रो यसमा वेजेस टु the workers, वर्कर्सहरूलाई wages कति दिएको छ त 50,000 बराबरको। र यसरी इन्ट्रेस्ट रिसिप्ट भनेपछि इन्ट्रेस्ट हामीलाई कति रिसिप्ट भएको रहेछ त रुपिस 10,000 बराबरको। यो हाम्रो क्वेसन भयो है। यसै गरी अर्को छ हाम्रो cost of bought in materials and services कति त रुपिस 1,80,000 बराबरको है। र क्वेसनले हामीलाई के रिक्वायर गर्दैछ त, रिक्वायर्ड छ हाम्रो यसमा amount of value added. Value added amount चाहिँ कति रहेछ जुन हामीलाई सर्ट क्वेसनमा सोध्यो भनेदेखि हामीले कसरी निकाल्ने भन्ने कुरा चाहिँ हामी यहाँ हेर्छौँ है त। यसमा रहेको छ हाम्रो सल्युसनमा हामी गर्छौँ हाम्रो के हो त यो भनेको भ्यालु एडेड स्टेटमेन्ट, जसमा हाम्रो हुन्थ्यो पार्टिकुलर्स, अमाउन्ट्स, रुपिज। र यसमा हामीले अब मेन निकाल्ने भने त अब प्रफिट निकालेको जस्तै गरेर हो कि यसमा जुन हामीले भ्यालु एडेड स्टेटमेन्टमा निकाल्ने भनेको त्यस्तै हो। र अब हामी यहाँ हेर्छौँ सुरुमा हामीले के गर्नुपर्ने हुन्छ त सेल्सलाई राख्नुपर्ने हुन्छ है। यसमा हाम्रो के हुनुपर्छ सुरुमा हाम्रो सेल्स हुन्छ है। सेल्स कति छ त हाम्रो यसमा क्वेसनले दिएको 3 लाख बराबरको हाम्रो के रहेछ सेल्स रहेछ। र अब हामीले लेस गर्नुपर्ने हुन्छ यसमा cost of bought in materials and services, जुन हामीले सर्भिसेस अथवा कुनै पनि सुविधा सेवा सुविधादेखि लिएर कुनै पनि हामीले वस्तुहरू अथवा र मेटेरियलहरू किन्दाखेरि लागेको खर्चहरू भनेर चाहिँ यसले बुझिन्छ है त। Cost of bought in material and the services भन्ने कुरा भयो है। यसमा कति छ त हाम्रो क्वेसनले दिएको 1,80,000 बराबरको 1,80,000। र यसरी हाम्रो के छ के हुन्छ त अब सेल्सबाट हामीले cost of the bought in materials and the services deduct गरेपछि हाम्रो एमाउन्ट के आउँछ त 1,20,000। यो एमाउन्ट भनेको के हो त हाम्रो यो भनेको भ्यालु एडेड जेनेरेटेड हो है। जेनेरेटेड, भ्यालु एडेड जेनेरेटेड कति छ त? 1,20,000 बराबरको। र अब हामीलाई क्वेसनले के दिएको छ त? वेजेस पनि दिएको छ यसमा है। वेजेस टु the workers, वर्कर्सहरूलाई wages पनि दिएको छ। र अब हामीले अरू के छ त? इन्ट्रेस्ट पनि रिसिभ भएको छ 10,000 बराबरको है। 10,000 बराबरको। र हाम्रो भयो यो अब टोटल भ्यालु एडेड कति भयो त? 1,20,000मा हामीले फेरि एड गरेको छौँ यो इन्ट्रेस्ट रिसिभ 10,000 गर्दा 1,30,000 बराबरको चाहिँ हाम्रो के रहेछ त? भ्यालु एडेड रहेछ। यसमा हामीले नर्मली चाहिँ हामीले कति चाहिँ भ्यालु एडेड गरेछ त यो हो। अब हजुरलाई क्वेसन आउँछ, यो वेजेस पनि त हाम्रो अब खर्च जस्तै हो, यसलाई किन हामीले डिडक्ट नगरेको त भन्ने कुरा आउँछ है। यो हामीले यसलाई डिडक्ट नगर्नुको उद्देश्य भनेको के हो भन्दाखेरि हामीले त नर्मली हामीले पर्चेस गरेको गुड्समा हामीले सेल्स गर्दा चाहिँ कति भ्यालु चाहिँ एडेड गरेर हामीले जोडे, कति भ्यालु एडेड गरेर चाहिँ हामीले के गरेको रहेछ त? इन्कम गरेको रहेछ भनेर थाहा पाउनको लागि हो। त्यस कारणले गर्दा हामीले यसमा वेजेसलाई हामीले डिडक्ट गरेन है। यो भयो हाम्रो भ्यालु एडेडको सबै कुराहरू। र यसपछि अब हाम्रो जस्तै नेक्स्ट क्वेसनमा यदि हामीलाई फेरि क्वेसनमा सोध्यो भनेदेखि अब हामी के गर्छौँ, जस्तै हाम्रो क्वेसन नम्बर 2 रहेको छ, जसमा हामीलाई इन्फर्मेसनहरू दिएको छ है त। यसमा भन्दैछ following information is provided, जसमा हाम्रो के दिएको छ त यसमा cost of bought in material rupees 6 lakh बराबरको। र यसपछि अर्को छ हाम्रो सेल्स, सेल्स दिएको छ रुपिज 8 लाख बराबरको। र यसरी अर्को छ यसमा income tax paid, income tax paid रहेको छ रुपिज 20,000। र हाम्रो रहेको छ यसैसँगै सेल्स रिटर्न पनि रहेछ है त। सेल्स रिटर्न भन्ने हामीलाई थाहै छ, हामीले जति पनि सेल्स गरेको थियो नि हामीले डेप्टर्सहरूलाई, उनीहरूलाई चाहिँ हामीलाई यदि गुड्स चाहिँ रिटर्न गर्यो भनेदेखि, हामीले बेचेको गुड्स फेरि हामीलाई रिटर्न भयो भनेदेखि त्यतिखेर के आउँछ त? सेल्स रिटर्न आउँछ। र अर्को रहेको छ income tax paid, income tax paid रहेको छ रुपिस 20,000। र यसपछि छ अर्को रोयल्टी रिसिभ्ड रुपिस 50,000। र अब हामीलाई क्वेसनले रिक्वायर गर्दैछ, रिक्वायर्ड एडेड भ्यालु। अब हामीले सल्युसन गर्छौँ एडेड भ्यालु है त, एडेड भ्यालु जसमा अब हामीले नर्मली निकाल्नु पर्ने भनेको त त्यसमा हामीले सेल्स जोड्छौँ है। सेल्स जोडिसकेपछि अब हाम्रो के आउँछ त सेल्समा, अब हाम्रो सेल्स रिटर्न छ भनेदेखि सेल्स रिटर्न डिडक्ट गर्नुपर्ने भयो। र सेल्स रिटर्न भएपछि अब हामीले कस्टहरू, जस्तो कस्ट पनि कस्तो भन्दा चाहिँ कस्ट अफ बाउट इन मेटेरियलहरू चाहिँ यसरी डिडक्ट गर्नुपर्ने हुन्छ। र अब हाम्रो केही पनि कुराहरू रिसिभ भएको छ, जस्तै इन्ट्रेस्ट रिसिभ भएको छ भनेदेखि हाम्रो यो क्वेसनमा चाहिँ हामीलाई रोयल्टी रिसिभ भएको छ है। त्यस कारणले गर्दा हामी के गर्छौँ, रोयल्टी रिसिभलाई पनि एड गर्छौँ है त। यसमा रहेको छ हाम्रो लेस प्लस हो नि त, हाम्रो रिसिभ भयो नि त, त्यस कारणले गर्दा रोयल्टी रिसिभ हाम्रो एड हुने भयो। र यसमा हाम्रो सेल्स कति छ त? सेल्स 8 लाख बराबरको रहेको छ, माइनस सेल्स रिटर्न रहेको छ यसमा 60,000 बराबरको, minus cost bought in the materials हाम्रो रहेको छ यसमा 6 लाख बराबरको, र प्लस हाम्रो यहाँ रोयल्टी रिसिभ रहेको छ 50,000 बराबरको। र हाम्रो इन्कम ट्याक्स पेड चाहिँ हामीले अहिले यहाँ कन्सिडर गर्नु परेन। यो हाम्रो भ्यालु एडेड गर्दाखेरि हामीलाई यो काम लागेन, त्यसै कारणले गर्दाखेरि है। 8 लाख माइनस 60,000 माइनस 6 लाख प्लस 50,000 गर्दाखेरि हाम्रो कति आउनुभयो त? रुपिस 1,90,000 हो। हाम्रो यो भनेपछि के रहेछ त? एडेड भ्यालु रहेछ। हामीले जति पनि भ्यालु एडिसन गर्ने त्यसको चाहिँ भ्यालु रहेछ है। देयरफोर एडेड भ्यालु कति भयो त हाम्रो? Added value equal to rupees 1,90,000 बराबरको रहेछ हाम्रो एडेड भ्यालु। यो भयो हाम्रो भ्यालु एडिसन। यस्तै क्वेसनहरू चाहिँ हामीलाई एक्जाममा सोध्ने गर्दछ। जस्तै अब हामीले यो पनि गर्यो है। अब हामी अर्को पनि क्वेसन हेर्छौँ है त, यसैसँग सम्बन्धित, जुन हामीलाई अलरेडी एक्जाममा सोधिसकेको छ। हाम्रो रह्यो यसमा क्वेसन नम्बर 3 है। जस्तै अब हाम्रो यहाँ भनेको छ following information are provided, जसमा के छ त हामीलाई दिएको छ इन्फर्मेसनमा सेल्स दिएको छ रुपिस 1 भएर हाम्रो छ त 10 लाख बराबरको, र अर्को छ हाम्रो यसमा commission to salesman, commission to salesman रहेको छ 50,000 बराबरको, र यसपछि अर्को रहेको छ यसमा purchase of raw material। Raw material हाम्रो कति पर्चेज छ त? रुपिस 6 लाख बराबरको। र यसपछि हाम्रो रहेको छ यसमा इन्कम ट्याक्स पेड, जुन हाम्रो इन्कम ट्याक्स पेड त अब हामीलाई खासै काम लाग्दैन, यो हाम्रो भ्यालु एडेड निकाल्दाखेरि। र यसमा हाम्रो अर्को दिएको छ रोयल्टी रिसिप्ट है। रोयल्टी रिसिप्ट रहेको छ रुपिस 50,000 बराबरको, र हाम्रो रिक्वायर गर्दैछ यसमा एडेड भ्यालु है त। र हाम्रो सल्युसन रहेको छ। अब हामी त्यो स्टेटमेन्ट भन्दा नि यसै गरी गर्छौँ। यसमा एडेड भ्यालु बराबर हामीले यसमा जोड्ने भने त्यही त हो नि, एउटा सेल्स जोड्छौँ जसमा हामीले अब पर्चेजहरू गरेछ भनेदेखि है त्यसलाई हामी घटाउँछौँ, पर्चेज अफ र मेटेरियल। र यदि हामीले सेल्सम्यानलाई कमिसनहरू दिएको छ भने चाहिँ त्यस्तो अवस्थामा हामीले घटाउनु पर्ने हुन्छ है, लेस कमिसन टु सेल्सम्यान। र अब हामीले यसमा रोयल्टी पनि रिसिभ छ नि त यसमा है, क्वेसनलाई हामी देख्छ। यदि इन्ट्रेस्ट रिसिभ भए हामीले इन्ट्रेस्ट रिसिभहरू लेख्थ्यौँ, अन्य कुनै इन्ट्रेस्टहरू रिसिभ अथवा कुनै कुराहरू रिसिभ भएको छ भनेदेखि हामी एड गर्थ्यौँ है यसमा है। अब रहेछ हाम्रो रोयल्टी रिसिभ्ड। अब हाम्रो कति भयो त? सेल्स रहेको छ हाम्रो यसमा 10 लाख बराबरको, 10 लाख बराबरको minus purchase of the raw material कति छ? 6 लाख बराबरको माइनस हाम्रो कमिसन टु the salesman कति छ? 50,000 बराबरको। हामीले सेल्स गर्दा चाहिँ सेल्सम्यानलाई कमिसन दियो भन्ने कुरा भयो है। यसमा कति छ त? 50,000 बराबरको र प्लस रोयल्टी रिसिभ रहेको छ 50,000 बराबरको। र अब हामी यसमा रोयल्टी रिसिभलाई प्लस गर्छौँ, कति छ? 50,000 है त। यसमा प्लस 50,000 बराबरको। यसरी हाम्रो 10 लाख माइनस 6 लाख गर्दा 4 लाख भयो। 4 लाखबाट 50,000 गर्दाखेरि कति भयो हाम्रो? 3,50,000 प्लस 3,50,000 प्लस 50,000 गर्दा कति भयो हाम्रो? रुपिस 4 लाख बराबरको हाम्रो के रहेछ? भ्यालु एड रहेछ। देयरफोर हाम्रो added value equals to rupees 4 lakh बराबरको। यसरी नै हाम्रो एडेड भ्यालुसँग सम्बन्धित यसरी कन्सेप्टहरू रहेको छ है। हामीले क्वेसन 3वटा गऱ्यो, अझै पनि हामी दुईवटा क्वेसनहरू गर्छौँ है त, हामीलाई जुन एक्जाममा सोधेको छ। Question number 4. You are provided the following information, जसमा हाम्रो छ म्यान पावर कस्ट। म्यान पावर कस्ट रहेको छ रुपिस 10,000 बराबरको र हाम्रो यसमा रहेको छ डिभिडेन्ड। डिभिडेन्ड कति छ त? रुपिस 15,000 बराबरको। र अर्को रहेको छ रेट्स एन्ड ट्याक्सेस है। त्यसमा छ हाम्रो रेट्स एन्ड ट्याक्सेस रुपिस 5,000 बराबरको। र हाम्रो यसमा छ अर्को goodwill written off. Goodwill written off रहेको छ रुपिस 5,000 बराबरको। र यसरी हाम्रो अर्को क्वेसन दिएको छ loss on sale of machinery rupees 2,000 बराबरको। र हाम्रो यसमा रहेको छ रिक्वायर्डमा एमाउन्ट अफ भ्यालु एडेड। अब हामी यहाँ सल्युसन गर्न जाँदैछौँ, जसमा हामीले के छ त? एमाउन्ट अफ भ्यालु एडेड, जसमा हामीले के गर्नुपर्ने हुन्छ त? भ्यालु एडेडमा हामीले यदि सेल्स इन्कम छ भनेदेखि सेल्स इन्कमलाई के गर्छौँ त? जोड्छौँ र अरूलाई हामीले घटाउँछौँ। तर यहाँ के छ भन्दाखेरि सम्पूर्ण सबै प्रकारका चाहिँ यहाँ खर्चहरू मात्रै दिइरहेको छ है। जस्तै यहाँ रहेको छ man power cost, dividend, rates and the taxation, goodwill written off र loss on the sales of the machinery हो। यसरी हामीलाई इन्कम नदिइकन सबै खर्चहरूको बारेमा मात्रै हामीलाई दिँदैछ भनेदेखि अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो हाम्रो भ्यालु एडेड चाहिँ के रहेछ भन्दाखेरि यसमा जसमा हाम्रो कस्टहरू लाग्ने भनेको के हो त? सबै प्रकारका यसमा यस्तो इन्कम नभए पनि हाम्रो सबै जति पनि खर्च गरेछ नि, त्यति नै बराबरको चाहिँ हाम्रो चाहिँ भ्यालु चाहिँ एडेड भएको रहेछ भनेर चाहिँ मान्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा हाम्रो जति पनि खर्च छ नि, त्यसलाई हामीले के गर्छौँ? एड गर्छौँ। जसमा हाम्रो के छ त? म्यान पावर कस्ट भयो 10,000 बराबरको है। म्यान पावर कस्ट कति? 10,000 बराबरको प्लस हामी के जोड्छौँ? डिभिडेन्ड। डिभिडेन्ड प्लस अर्को के छ हाम्रो? रेट्स एन्ड the taxes. त्यसमा हामी जोड्छौँ रेट्स एन्ड the ट्याक्सेसमा। अब अर्को हाम्रो के छ त? Goodwill written off.
5,000 बराबरको। रिटन अफ प्लस अरू के छ त हाम्रो loss on the sales of the machinery. यसरी हाम्रो म्यान पावर कस्टमा के छ त 10,000 बराबरको छ र यसपछि डिभिडेन्ड कति छ त 15,000 बराबरको डिभिडेन्ड रहेको छ हाम्रो यसमा 15,000 plus rates and the taxes कति छ 5,000 बराबरको। र अर्को के छ त हाम्रो यसमा गुडविल रिटर्न अफ रहेको छ 5,000 बराबरको। र अर्को रहेको छ हाम्रो loss on the sales of the machinery 2,000 बराबरको रहेको छ। यसरी हाम्रो चाहिँ टोटल खर्च बराबर नै हाम्रो टोटल भ्यालु एडेड रहेको रहेछ है। 10,000 प्लस 15,000 प्लस 5,000 प्लस 5,000 प्लस 2,000 गर्दा हाम्रो कति आउनुभयो त रुपिस 37,000, 37,000 बराबरको चाहिँ हाम्रो के रहेछ त भ्यालु एडेड है। Therefore amount of value added equals to rupees 37,000। यो भयो हाम्रो क्वेसन है। अब हाम्रो आजको लागि लास्ट क्वेसन रहेको छ हाम्रो यसमा question number 7। The following information are provided, जसमा रहेको छ हाम्रो यसमा सेल्स रुपिज रहेको छ हाम्रो 7 लाख बराबरको हाम्रो के रहेछ सेल्स रहेछ। र यसपछि हाम्रो के छ अर्को opening stock of materials rupees 1 lakh बराबरको रहेछ है यसमा चाहिँ। र अर्को छ यसमा closing stock of materials rupees 75,000 बराबरको। र अर्को छ हाम्रो यसमा मेटेरियल पर्चेज रुपिज 4 लाख बराबरको। यसरी हामीले अहिले चाहिँ भेराइटी टाइपको क्वेसन कि एक्जाममा सोधिएका कस्तो टाइपको चाहिँ क्वेसनहरू एक्जाममा यो च्याप्टरसँग सम्बन्धित हुन्छ भनेर चाहिँ हामीले हेरिरहेछौँ है। अहिले सल्युसन रहेको चाहिँ हाम्रो रिक्वायर्ड भनेको चाहिँ त्यही हो नि त, भ्यालु एडेड लेखिरहनु पर्ने त थिएन है, त्यही पनि एडेड भ्यालु सल्युसनमा भयो हाम्रो यसमा एडेड भ्यालु इक्वल टु हाम्रो के छ सेल्स प्लस अब हाम्रो के हुन्छ त ओपनिङ स्टक र क्लोजिङ स्टक छ त्यो छ, त्यसबाट हामीले कस्ट निकाल्नु पऱ्यो नि त। त्यस कारणले गर्दाखेरि हामी के गर्छौँ क्लोजिङ स्टक अफ the म्याटेरियललाई हामी जोड्छौँ सेल्समा, closing stock of materials minus ओपनिङलाई हामी घटाउँछौँ, ओपनिङ स्टक अफ मेटेरियल्स र हाम्रो के छ माइनस मेटेरियल पर्चेज। यसरी हामीलाई थाहा हुनुपर्छ कि हाम्रो जेनरल नलेज आउनुपर्छ कि जस्तै अब हाम्रो जुन क्रेडिट साइडमा त हाम्रो सेल्स र अनि क्लोजिङ स्टक हुन्छ नि त हाम्रो ट्रेडिङ एकाउन्टमा हो, त्यसलाई याद गर्नु पऱ्यो। र ओपनिङ डेबिट साइडमा हुन्छ र यो हाम्रो मेटेरियल पर्चेज पनि डेबिट साइडमा हुन्छ, त्यसैले घटाएको भनेर मान्नुपर्छ कि जुन हाम्रो फर्मेटै हुन्छ नि हो त्यसमा। र अब हाम्रो रहेको छ यसमा सेल्स कति हो त, सेल्स हाम्रो 7 लाख बराबरको प्लस क्लोजिङ स्टक कति छ हाम्रो यसमा 75,000 बराबरको माइनस ओपनिङ स्टक कति छ 1 लाख बराबरको। र अब के हुन्छ यसमा मेटेरियल पर्चेज कति रहेको छ 4 लाख बराबरको मेटेरियल पर्चेज। यसरी हाम्रो 7 लाख प्लस 75,000 माइनस 1 लाख माइनस 4 लाख गरेर हाम्रो कति आउनुभयो त? 2,75,000 हो। यसरी चाहिँ हामीले भ्यालु एडेड चाहिँ निकाल्नु पर्ने हुने रहेछ है। हाम्रो सबै क्वेसनहरू जुन चाहिँ भेराइटी टाइपको छ है, छुट्टा छुट्टै यसरी हामीलाई एक्जाममा सोधिएको हो सबै क्वेसनहरू, यसलाई प्र्याक्टिस गर्ने होला र यसलाई बुझ्नु पनि होला यसमा। र अब हामी आजलाई यति नै गर्छौँ र हामी नेक्स्ट भिडियोमा यो भ्यालु एडेड स्टेटमेन्टका फर्मेटहरू जुन हाम्रो एकदमै with stock, value added statement with the stock र अर्को हाम्रो भ्यालु एडेड स्टेटमेन्टको चाहिँ जेनरली चाहिँ हुने फर्मेटहरूको चाहिँ हामी कुरा गर्छौँ है त। आजलाई यति नै, यसलाई प्र्याक्टिस गर्नु होला है।